ए टोक्ला सर, टोक्ला।
यहाँ रानो यहीँ आइदियो त हुन्थ्यो यही मुठीमा।
ए भित्र बसे हान, भित्र बसे हान।
यो डालामा
डालो डालो ठाडो पार्नु न, उत्तानो परेर पो हाल्नु यो।
कहाँ उत्तानो परेपछि त माथि निस्किहाल्छ नि। रानो आइजा यही मुठीमा। कस्तो तल बढेको हो। तपाईँले हेर्न खोज्नु भएको ल।
के कसरी राख्नु अरूले? ए धेरै आइसक्यो नि सर मौरी त।
यो डाला भरिन चाहिँ छैन नि यसमा, आज चाहिँ धेरै छैन।
टोक्ला टोक्ला। ल, हामी जङ्गलको मह खाँदैछौँ। सरले चाहिँ मौरी हामीले चाहिँ तानिसकेको अवस्था छ।
हँ?
त्यो धुवाले तरल हुन्छ।
अरू भिरको सर
मैले रानी आयो कि आएन भनेर हेरेको, खै आएन कि आयो।
कहाँ ल्याउनु? त्यो त गुजुल्टो बसेर जित्यो यार। ल हेर्नुहोस् हाम्रो हामी लु त यो त यहाँ मौरी टोक्ला तरो।
टोक्छ त।
अर्कालाई
अगाडि छ।
अगाडि रहेछ नि माथि चाहिँ,
बुझ्नु बुझ्नु पारिआएको यार।
अगाडि पो रहेछ नि त धेरै त।
यता यता।
तपाईँतिर ज्याकेट छेडेर आउला नि, ज्याकेट छेडेर आउला नि।
त्यो त भर्खर आएकामा आऊ नि।
अन्त किरा डेन्जर थियो, किराले त तपाईँको चाहिँ ढाड दुखेको सम्झन्छ यार।
हो है,
हो त्यस्तैले हो ढाड दुख्ने जन्तु।
तर भित्र, तर हेर्नु भित्र यस्तो खाने
चबाउने हो कि?
अँ खाइदिन् चबाइदिन्,
टोक्दैन।
टोक्दैन टोक्दैन।
तिनको विकासै भइसक्यो हुन्न आएर।
के त
के रे?
तलको त तलबाट आगोलाई चाहिहाल्छ।
धुवा बुझो खोलेर
कताको बन्द
औषधि हो।
बज्र लाने
त्यो ठ्याक्कै दुलोमा त्यहीँबाट दुलो परेको रहेछ, अनि त्यही दुलोमाथि अलिकति बस्यो भने धेरै छैन,
धेरै नै मेन चाहिँ
ल तपाईँहरूलाई मह चाहिन्छ भने, ओरिजिनल मह चाहिन्छ भने रोज भिटखोरी सरको मौरी पसलको आडामा इसु बरुले न कम्पनी खोल्दैछ। एउटा टोक्दा पनि भाग्ने होला, कम्पनी फुर्ती लाउने, अलि टोक्दा पनि भाग्ने होला। जङ्गलको मह खाँदैछौँ। दुखाउनु हुँदो रहेछ, मिठो हुँदो रहेछ,
मिठै हुँदो रहेछ।
मिठो हुँदो रहेछ। म त अलि मन पर्ने, मैले हिजो भन्दा नि कुट्रो किरा मन पर्थ्यो मलाई कुट्टा
तपाईँको यो खडेरीको सिजन त्यही नि भर्खर आएको मौरी रहेछ। धन्न रुख अनुसार यता उता गएर हिँड्छ घुकुर,
त्यो बजेको छैन त्यहाँ गयो भनेर
अन्त लाउँदा।
यी बाहिर निस्किन्छ सिटीले भन्दा।
त्यहाँ
भिटखोरीजी मेरो परम मित्र नमस्कार छ। हामीले तनहुँको रिसिङमा एउटा प्रोग्राम गरेका थियौँ, हजुरलाई सम्झना छ।
त्यो पाण्डेले हो उसले हो
काठमाडौँ आउँदाखेरि हाम्रो होटलमा आएर मासु र भात खाएको भिडियो खिच्न मन लागेको छ। ए यस्तो Pandey, Sandeep Pandey sir, Kathmandu hotel link Asia. ल हेर्नुहोस् है, मौरीहरू यस्तो हुँदो रहेछ जङ्गलमा। म यस्तो सुइरहेको छ।
यो सामान त किराले
म त खासै रहन्छ, तर मौरी चाहिँ रानो भेटियो भने हुन त भन्ने कुरो हो।
भेटिन् नभेटिन् बोकेर हिँडिन्छ अब।
रानो लान सकेदेखि चाहिँ स्योर भयो अरे। त्यो किन उत्तार्नु पारेको त?
उडिहाल्छ।
उडेर जान्छ।
ए भन त, उत्तार्नु पार्ने भने त्यहाँ बस्छ।
यो उडेका त्यहाँ गएर बस्छन् कि
उता डालो उत्तार्दैन नि, यो नियम हो, मौरीको नियम। डालोभित्र मौरी खान्, उत्तार्नु पारेमा माथि जान्छ अरे। तपाईँ गाउँतिर हो साथी? तपाईँको कहाँ अरे? तपाईँको डुम्री होइन घर? तपाईँको गाउँतिर आएका छौँ चाहिँ हामी चाहिँ।
कस्तो दुलोमा गएर बसेका
उता गयो क्या दुलो हुन।
होइन, दुलोमै
कहाँ र दुलो?
यहाँ।
उजो अगाडि गयो।
नयाँ नयाँ एक्सपिरियन्स जिन्दगीमा लिनुपर्छ भन्ने सोचले गर्दा म आज यहाँ आइसकेको छु।
दुलो त्यहाँ होइन?
हात चाहिँ म धेरै खान नपाए पनि हाम्रो
दुलो त यहाँ।
अगाडि गयो
सर हुन्छ डराएर माथि गर्नु हो।
अगाडि गएर बसेछन् त।
मैले खाइसकेको अवस्था हो। अहिले चाहिँ तपाईँ नजिक भएको हातमा देख्न सक्नुहुन्छ भनिहालेँ। अब सरले के किराचाका खानुभएको छ? सरले किराचाका खानुभएको छ। सर डराएर एउटा जाङ्गे मिलाएर लाउ न, पोको त के हो त ल।
भएकै पोको त के?
ए जङ्गलमा चाहिँ कोही छैन, केही भएन, नाङ्गे नै होइन। तर फेरि कम ए टोक्दैन मौरीले, फेरि ईश्वरले भनेको थियो भनेर फेरि घर गएर बुढीलाई भन्नुलाई मलाई मार्ला फेरि।
के बोल्यो लाइभ हालेर।
डुम्रे नाहा ए डुम्रे डुम्रे हो सर क्या अरे? ए मौरी छुट्यो, ओहो मौरी छुट्यो ला सर, टोक्ला टोक्ला भक्कै निक्ल्यो यार। अब यहाँ चाहिँ अमेरिका र इरानको युद्धमा अमेरिका भागे जस्तै भाग्नु पर्ने अवस्था आयो मेरो। अब म भाग्नुपर्छ। मौरीले चाहिँ फ्याट्टै चाहिँ
त्यहाँ छोडेन।
बाटो बिरायो।
यहाँनिर यतापट्टि।
अब आक्रमण गर्छन् अब।
यता हेर्नु।
खानु खानु त नफल्ने मिठो।
कहाँ
ओके किरो र कुट एकदम औषधि सर।
त्यो त टोपी ल्याउनु त मलाई एउटा।
के लाउनु त?
आँखामा असर।
ए ल मौरी टोपी लाएर चाहिँ उहाँले सरले चाहिँ काम सुरु गर्नुभयो।
अब ढुक्कले आँखा जोगाउनु पाइयो।
भिरखैरेजीको गाउँतिर। अँ सर हो, भिरखैरेजीको गाउँतिर हो। सरलाई मैले कन्ट्याक्ट गरेर लौ न यार हाम्रो पनि यसो रमाइलो गराउनुहोस् भनेको थिएँ। सरले मौरी देखाएको छु र अब चाहिँ खासै छ छैन भन्नु थियो, तर चाहिँ चाख्न त भयो। मौरी पनि रहेछ। सरले मौरी तान्दै हुन्छ यहाँबाट। उसो हुँदो रहेछ, अप्ठ्यारो ढुम्रो हुँदो रहेछ, रुखको ढुम्रोभित्र हुँदो रहेछ। सरले हात छेडाउँदै हुन्छ। यो सरले टोके छैन, हामीलाई चाहिँ गाह्रो भएको छ। सरले त हातै राख्नु ल, हेर्नुहोस् सरले हातै राख्नु भएको छ। सरले एउटाले टोकेको छैन अहिलेसम्म।
आएन क्या हात आएँ।
होइन नि साथी, त्यस्तो होइन नि त, ढुम्रोमा हात छिराउने रहेछ। अनि भ्याकुमले लामो हात भएकोले चाहिँ तान्ने रहेछ कि।
भ्याकुमले तान्ने रहेछ।
वनमा चाहिँ ढुम्रो हुँदो रहेछ, ढुम्रोबाट त्यो रहेछ। त्यस्तो होइन साथी। अनि ए टोक्यो टोक्यो टोक्यो, यसले टोक्यो भने चाहिँ औषधि हुन्छ भनेर चाहिँ।
पछि उता एकछिनको भएको।
खुट्टा थापेको टोकिएन।
ए मेरो खुट्टा आयो सर, ओ सर यसले टोक्छ मलाई थाहा भइसक्यो।
यो मुख्य यो दुलो छोडेनन् क्या यिनले।
तल र डाली थापौँ न बरु मुखमा।
अर्को डाली हुनु दुइटा जान्छ कि डाली।
एक डाली पो भरिने।
यो त मौरी थाप्नै बनाएको डाली रहेछ कि खास हो नि त।
ठ्याक्क देखिए त हुन्थ्यो कि रिजल्ट। चल्नु त चले।
घोसी देख्यो बल्ल बल्ल।
अनि सर एउटा तपाईँलाई मौरी सम्बन्धी ज्ञान दिन्छ है। मौरी भनेको निदाउने जात होइन। मौरीको रानो अरूभन्दा ठुलो हुन्छ, पखेटा भएर हुन्छ, पुच्छर लामो हुन्छ। म त यो त अध्ययन गर्छु यहाँ आफू र
पुच्छर लामो हुन्छ, ज्यान ठुलो हुन्न।
मौरीको ज्यान ठुलो हो, ज्यानको पुच्छर टाउको होइन, पुच्छर लामो कि पखेटा लामो कि ठ्याक्कै चिनिन्छ रानो।
अन्त आए।
हाम्रो भिरखुरे सरकार दाजुभाइले त मौरीको त पुरा अपरेसनै गरिदिनु रहेछ। यहीँ आँडा गरेर होइन, वहीँ बस्ने कि आँडा गरेर।
टाढा बसेर आइज आइज भनेर आउँछ त।
यो खास माउले यो दुलो छोडेन, यता रानो यतापट्टि गएको क्या, धुवा लगाइदिएपछि तल त छोडेनन् क्या।
मुखै घुसाइदिउँ कि पुवालाई?
खास यो मेन पुवाल छोडेनन् कि।
हामीले यो मौरीलाई निकालिसकेपछि यसको हामीले चाहिँ मेन सुरुमा भनेको हाम्रो
अड्क्यो अड्क्यो
ए तल सबै झऱ्यो तल।
चाहिँ जात र यसको चाहिँ गोत्र छुट्याउनु पर्छ, नत्र क्रस पन्जी हुन्छ। तर अर्को कुरा मैले पत्ता लगाएँ, यो बनमौरीको मह चाहिँ पुरै सबै गुलियो हुँदो रहेछ क्या।
हो र
घरमौरीको भन्दा बढी गुलियो हुँदो रहेछ, तिखो हुँदो रहेछ।
एउटै होइन।
होइन होइन, मुखमा हाल्दा तपाईँले त रियल चुवाको देख्थेँ मैले, किन चुवा राख्नु भएको, चुँदो रहेछ के।
सिजन अनुसार हो।
होइन चुवाको देख्थेँ होइन, मजाले चुवाको चुँदो रहेछ के।
मुख भरि भरिलो हुँदो रहेछ, घरमा जस्तो नहुँदो रहेछ क्या।
ए त्यसलाई बन्द गरिदिनुहोस् अहिले।
तपाईँले झन् बढी अनुसन्धान गर्नु भयो त मौरीबारे।
ए कुट लिएर आयो बिचरा यार,
त्यता दुलोको छोडे यता गयो फेरि।
के लिएर आयो?
कुट पखेटामा कुट लिएर आयो क्या।
ए पोख्छ नि त्यहाँ बन्छ र भन्दा एकछिन अलिक डालामा आएको छ कि।
आउँछ नि भने यता आएन भने त्यो चलाइयो कि
तपाईँहरूलाई पनि मह खान मन लागेको छ भने हाम्रो भिरखोटे सरलाई सम्पर्क गर्न सक्नुहुन्छ। भिरखोटे सरले चाहिँ मिठो मह, अर्ग्यानिक मह दिनुहुन्छ।
उता यतै हेर्छ नि, यता माथि निस्किनु
यो त हामी जङ्गलमा आइरहेछौँ अनि जङ्गलको मह सधैँ खानुहुन्न, कुन टाइममा विष हुन्छ। अहिले चाहिँ तपाईँ जिउँदै हुन्छ नि, भनेपछि तपाईँलाई विष लागेको कि होइन, तपाईँ सन्चै हुन्छ नि।
अहिले 19 मात्रै छ, 20 छैन।
त थोरै छ खानै धेरै रहन्छ।
त्यही भएर चाहिँ
के अरे त्यो उसमा हो निकालेको पोहोर पहिला
यिनीहरू नि सिपालु हुनु फलाना दुखा यत्रो पुवाल
10 बज्यो
बजार
छ यत्रो।
बजेछैन, 9 बजेछैन,
हो र।
9भन्दा 7 मिनट बाँकी छ।
यिनीहरूले यो घर खोज्नलाई कति टाइम लाग्यो होला ईश्वर सर? कहाँ कहाँ घुमेर आएर यहाँ यत्रो पुवाल छ, यत्रो चाको बनाउने, यहाँ बस्ने
यो अहिले पछि आएको रहेछ नि, धेरै भएन यो आएको।
यो अस्ति आएपछि आयो
भनेर यिनीहरूले
यिनीहरू पहिल्यै छिरेर आएर यसको
पछि आएको अस्ति हामी आउँदा थिएन,
अनुसन्धान
अनुसन्धान टिम होला नि।
हेरेको मैले।
हेरियो त्यसले।
विज्ञ टोली होला कि यिनीहरूको नि।
नानो त्यहाँ माथि नै बस्यो।
राणा अझै भेट्न सकेन सर, राणा भेट्टा त च्याप्पा चाहिँ पोक परेर जाने आउँथ्यो होला।
रानो भेट्टाए त हामी हिँडिहाल्थ्यौँ नि।
अनि
खासै पुग्ने छैन,
ओहो अनुसार मेरो गालमा बस है,
अलिअलि त माया नि मान्न पऱ्यो नि त।
ए मेरो गालमा बस है बिचरा बुढा टोक्न जाने। ए टोक्दैन
यसो बस्ने टोक्छ
सिधै आउँछ टोक्न त।
सिधै आएर एट्याक हान्नु,
टोक्नु यहाँ बस्ने टोकिदियो।
हो र, यहाँ बसिरह आँखा हेर्न फेरि यहीँ टोक्छ फेरि।
एट्याक हान्ने।
गयो गयो गयो
यताको सकी
माथि माथि ऊ परबाट चाहिँ एक मेरो भिडियो फेरि पछि चाहिँ सेभ गरेर मैले चाहिँ उसमा राखिरहेको हुन्छु कि युट्युबमा राखिरहेको हुन्छु। भोलि पछि चाहिँ बुढो बसी हेर्नु भने चाहिँ पर
सम्हालियो भने रानो आयो भने डाँडा समातिदिन्थ्यो। धेरै उता रुखतिर रुमालियो। त्यो रानो यहाँ आएको भए त यो पनि यहीँ आउँथ्यो।
कि उहाँ गएर गाँड लगाइसक्यो।
अलिकति अझै काट्नु छ त्यसपछि अलिकति नकाट्नु त राणो भेट्छ जस्तो लाग्छ नि त।
दुलै छैन क्या त्यहाँ धेरै। अहिले त समाउनु मन लाग्यो।
मैले त्यति ठोक्न आएन नि।
अब यस्तै रहेछ भन्ने परिसक्यो उहाँलाई। अब कतै देखे एक्लै आँट्नुहुन्छ गएर।
हेर्नु त हिँडिरहेको यार,
त म लगाएको गुलियो अब त्यहीँ टोक्छ के अरे हजुरको। यो ठुलो माखो त हो नि, के डर आएको?
अब सास फेरि फेरि के
आँखा कति
नाकभित्र पुवाललाई, नाकको पुवालभित्र पस्यो भने त
तल मात्रै
ओठमा नाकमा कानमा आँखामा बेसरी दुख्छ।
यहाँ यहीँ बस्छ यार, यसले तल टोकिहाल्यो ल।
हल्ला पनि गयो फेरि माया मानेर
उहाँ कति तिमी पहिलो जमाना मौरीकै केही सन्तान रहेछौ कि?
भित्र सानो दुलो रहेछ कि एउटा। काट्न त अहिले यो अलिअलि आइसकेपछि काट्नु पऱ्यो फेरि।
ए
आँखै पस्यो यार।
आँखा चिम्दिनु, आँखा चिम्दिनु,
ओहो डाल्नु ठाउँ मैले
मुन्टो हल्लाउनु,
फु गर्नु न यस्तो
कहाँ हिँड्ने टोकिया।
मुन्टो हल्लाउनु,
टोक्यो भने के मोबाइल खाएको।
मुन्टो हल्लाउनु, मुन्टो हल्लाउनु, हल्लाउनु डराउनु
त्यो त बानी पर्छ कि। यहाँ आएन, रानो आएन नि त।
ओहो
गरेका नि तलै गयो कि माथि आएका नि।
ल धन्यवाद बिर्सोडी सर लगायत हामी सबै धन्यवाद स्टप राख्दैन।
भाउजूले के भन्नु?
बिहान बिहानै धेरै नखाएँ, बिछाना चढ्ने पठाइदिएँ। नआएर ठिक गरेछ त आएको खोज्ने फेरि यसो हिजो उहाँ युमराको लैदियो, उहाँ खुट्टा चाहिँ उहाँ यस्तो चिटो पऱ्यो भने रातो जस्तो थियो। के खालको मैले कराइदिएको अस्ति फेरि तिउन लाउने के तिउन लाउने खनी चाहिँ दियो है, भिडियो बनाउनु खने गएर 2 दिन सुती।
यो भिडियो बनाउनु भनेको।
अँ, तरकारी लागेको देखाउनु लागि थपेर आएर।